4.5 दशकपछि पुनर्जीवन पाएको रिङ्केबुङको राँगो। रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तम्मर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी। गायक सुरेश गन्धर्वले पञ्चायतकालमा गाएको यो कालजयी लोकभाका अहिले एकाएक सहरका युवा युवतीको जिब्रोमा झुन्डिन पुगेको छ। दुई पूर्वेली युवा दीपक आचार्य र रमेश परसाईले पुनर्निर्माण गरेर दर्शक श्रोतामाझ पेश गरेपछि यो गीतले करिब 4.5 दशकपछि पुनर्जीवन पाएको हो। कालेबुङ भारत निवासी गीतकार सीके श्रेष्ठले आफैले लेखेको एउटा नाटकका लागि 2032 सालमा यो गीतको सिर्जना भएको थियो। भारतको नेपाली बहुल क्षेत्रमा प्रदर्शन गरिएको उक्त नाटकसँगै गीत पनि चर्चित बनेको थियो। कालिम्पोङमा आयोजना भएको एउटा लोकगीत प्रतियोगितामा यस गीतले पहिलो पुरस्कार पाएको थियो। सोही गीत भोजपुरका गायक सुरेश गन्धर्वले पहिलो पटक रेडियो नेपालमा रेकर्डिङ गरे। नेपालको पूर्वी भेगदेखि भारतको टिस्टासम्म सुगौली सन्धि अगाडिको नेपाली भूभाग गीत निकै लोकप्रिय बन्यो। यो गीत सुनेर हुर्केका पूर्वेलीहरू मध्येका एक हुन् रमेश परसाई। पब्लिक स्पिकरका रूपमा पहिचान बनाएका रमेशको गायनमा पनि अभिरुचि छ। उनले सानो छँदा दुई पटक मात्र रेडियोमा रिङ्केबुङको राँगो सुनेका थिए, तर आजीवन उनलाई यो गीतको मिठासले लट्ठाइरह्यो। यो मैले आजसम्म सुनेको मध्ये सर्वोत्कृष्ट लोकगीत हो, परसाई भन्छन्। म जहिले पनि कुनै गन्धर्व गायकलाई भेटे भने यो गीत सुनाउन अनुरोध गरिहाल्थे। सौभाग्यले यो गीतको रिमेकमा स्वर दिने अवसर उनलाई नै मिल्यो। यसरी बन्यो रिमेक। हाँस्य टेलिसिरियल सक्की गोनीका कलाकार तथा म्युजिक भिडियो निर्देशक दीपक आचार्यले एक वर्ष अघि इटहरी स्थित आफ्नो घर पुग्दा सुरेश गन्धर्वको चर्चा सुने। उनको स्वास्थ्य कमजोर भएको र आर्थिक अवस्था पनि नाजुक भएको थाहा पाएपछि दीपक उनलाई भेट्न धरान पुगे। साँच्चीकै उहाँको अवस्था दयनीय रहेछ, आचार्य भन्छन्। व्यक्तिगत रूपमा उनलाई केही आर्थिक सहयोग गरे, तर त्यसबाट उहाँको समस्या समाधान हुने अवस्था थिएन। 70 वर्षीय गन्धर्व अहिले धरानमा एउटा थोत्रो घरको कोठामा भाडा लिएर छोरीसँग बस्छन्। छोरा बुहारी छुट्टै बस्ने गरेका छन्। वृद्धावस्था र कमजोर स्वास्थ्यका कारण सुरेश अहिले गीत गाउन सक्ने अवस्थामा छैनन्। उनलाई अहिले दुई छाक टार्न समेत कठिन रहेको दीपकले बताए। सुरेशलाई भेटेपछि दीपकको दिमागमा रिङ्केबुङको राँगोको रिमेक बनाउने सोच आएको हो। पुरानो पुस्तामा लोकप्रिय गीत नयाँ पुस्तामा पुग्ने तथा गीतबाट हुन सक्ने अर्थोपार्जनले सुरेशलाई सहयोग हुने उनले ठाने। कलाकारको नाममा प्रत्यक्ष नगद संकलन गर्नुभन्दा उहाँको सिर्जनालाई नै बेचेर त्यसबाट हुने आम्दानी हस्तान्तरण गर्दा बढी सम्मानजनक हुने लाग्यो, आचार्य भन्छन्। उनले यो प्रस्ताव सुरेश सामु राखे। सुरेश पनि सहजै तयार भए। त्यसपछि उनले गीतकार सीके श्रेष्ठसँग फोनमा कुरा गरे। श्रेष्ठ पनि खुसी भए। उक्त गीतको एउटा अन्तरा पहिलेको रेकर्डिङमा नभएकाले त्यसलाई पनि समेट्न सुझाव दिए। दीपकलाई कुनै आपत्ति भएन। यसरी दीपकले यो गीतको कपिराइट लिएको कुरा रमेश परसाईको कानसम्म पुग्यो। दीपकसँग उनको पहिल्यै चिन्जान थियो। उनले तत्काल फोन गरेर यो गीतको रिमेकमा गाउने चाहना व्यक्त गरे। यो करिब 3 महिना अगाडिको कुरा थियो, जति बेला रमेशले इन्द्रेणीमा दोहोरी गाउन सुरु गरेका थिएनन्। उनको गायकी कलाबारे धेरैलाई थाहा नै थिएन। व्यापक फ्यान फलोइङ भएका रमेशले यस्तो प्रस्ताव गरेपछि दीपकले धेरै सोचेनन्, तुरुन्तै ओके गरे। दीपक भन्छन्, उहाँ गीत पनि गाउनुहुन्छ भन्ने मलाई थाहा थिएन, तर उहाँ आफैले पत्यार नगर्ने कुरै आएन। फेरि उहाँ जस्तो पब्लिक फिगरले गाउँदा गीतले चाँडै माइलेज लिने अवसर पनि थियो। पुरानो र नयाँ गीत। सुरेश गन्धर्वले गाएको र रमेश परसाईले गाएको गीतमा शब्द र लय फरक छैन। यद्यपि नयाँमा एक अन्तरा थप गरिएको छ। पुरानो गीतसँग तुलना गर्दा सुर ताल समान भए पनि गायकी शैली फरक छ। सुरेशको स्वर नरम र सुमधुर लाग्छ। रमेशले चाहिँ जोसिलो पाराले गाएका छन्। उनको आवाज साह्रै कर्णप्रिय भने छैन। गायकीको शैलीमा फरकपना हुनु स्वाभाविक भएको रमेश बताउँछन्। मैले सुरेश गन्धर्वकै नक्कल गरेको हो, तर पनि शैली त आफ्नो भइहाल्छ, उनले भने। राजेश हमाल र दयाहाङ राईले उस्तै भूमिकामा अभिनय गरे पनि धेरै फरक हुन्छ नि, त्यस्तै हो। रमेश यो गीतमा आफूले पूर्ण न्याय गर्न नसकेको बताउँछन्। उनी भन्छन्, मैले 100% प्रयास त गरेको छु, तर पूरा न्याय गरेको छु जस्तो लाग्दैन। जे भए पनि एउटा कालजयी गीतलाई आजको पुस्तासम्म पुर्याउन पाउनु नै मेरो निम्ति गौरवको कुरा हो। टिकटकमा धुम। गत 7 नोभेम्बरमा युट्युबमा अपलोड भएको गीत अहिलेसम्म लगभग 11.5 लाख भन्दा बढीले हेरिसकेका छन्। 3000 भन्दा बढी कमेन्ट आएका छन्। अधिकांश प्रतिक्रिया सुखद छन्। धेरै नेपालीहरूका प्रिय पात्र बनेका रमेश प्रसाईले गाएको हुँदा यो गीत चर्चामा आउने विश्वास दीपकलाई थियो। अहिले आफूले सोचे भन्दा पनि राम्रो प्रतिक्रिया पाइरहेको उनी बताउँछन्। गीतले सुरुमै ह्वारह्वारी भ्युज पाएको होइन, स्लो स्टार्ट गरेर बिस्तारै गति समातेको छ उनले भने। पक्कै पनि रमेशजीले गाएको भएर पनि गीतले पिकअप लियो। रमेश भने आफ्नो कारणले नभई गीतको पुरानो विरासतकै कारण सफल भएको बताउँछन्। गीतको शब्द र संगीत नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मेरो नामले अलिकति चासो बढ्यो होला, तर लोकप्रिय हुनुको प्रमुख कारण म होइन उनले भने। अहिले युवा युवती बीच सर्वाधिक लोकप्रिय एप टिकटकमा भाइरल भएपछि गीतले वास्तविक माइलेज पाएको छ। टिकटकमा यो गीतका अनगिन्ती भिडियोहरू बनाएका छन्। ती भिडियोहरूले लाखौं लाइक पाएका छन्। एउटा टिकटक भिडियोले 2.5 लाखसम्म लाइक पाएको छ। टिकटकमा भाइरल भएपछि त्यसको प्रत्यक्ष प्रभाव युट्युबमा पर्छ। गीतको खर्च घटाएर हुने मुनाफा सबै गायक गन्धर्वलाई प्रदान गरिने दीपकले बताए। गीतको निर्माणमा अमेरिकाबाट वर्षा ज्वेलर्स र भानु फुयालले सहयोग गरेका छन्। गीतको भावार्थ। गीतको स्थायीमा चारवटा स्थानका नाम छन्। त्यसमध्ये ताप्लेजुङ अहिले नेपालमा पर्छ भने बाँकी 3 स्थान भारतमा। गीतकार श्रेष्ठका अनुसार कालिम्पोङमा रहेको रिङकेनपोन भन्ने सहर छ। भाका मिलाउनका लागि यसलाई रिङ्केबुङ बनाइएको हो। चुङ्केबुङ भन्ने ठाउँ पनि कालिम्पोङमा नै रहेको छ। कालिम्पोङलाई गीतमा कालेबुङ भनिएको छ। गीतमा प्रयुक्त गरिएको राँगोलाई धेरैले प्रतीकात्मक ठानेका छन्। यसले तत्कालीन राज्यको सामन्ती चरित्रलाई जनाउने अनुमान उनीहरूको छ। यद्यपि गीतकार श्रेष्ठको भनाइमा यो गीतले कुनै राजनीतिक भावार्थ बोकेको छैन। लोक भाकामा उपयुक्त हुने र जनमानसले टपक्कै टिप्ने शब्दहरू प्रयोग गरिएको उनी बताउँछन्। गीतका अन्तराहरू भने अर्थपूर्ण छन्। यो सामग्री हामीले onlinekhabar.com बाट साभार गरेका हौं।